हाम्रो चाहिँ गण्डकी प्रदेश पोखराबाट चाहिँ एकजना बहिनी पाहुना चाहिँ अहिले हाम्रो सुनसरी गाउँपालिका जेलबाङको बुमिया मेलामा आइपुग्नु भएको छ। उहाँहरू चाहिँ धेरैजना घुम्नको लागि अथवा चाहिँ यहाँ जेलबाङसम्म आइपुग्नु भएको रहेछ।
मलाई बोल्न केही पनि आउँदैन।
नमस्ते, तपाईँलाई स्वागत छ मेरो भ्लगमा। तपाईँहरू अहिले पोखरा कुन ठाउँबाट आउनु भएको?
पोखरा रानी पौवा,
ए रानीपा। हजुरको शुभ नाम?
संरचना थापा।
संरचना थापा मगर है। त हाम्रो चाहिँ विशेष गरी अहिले हाम्रो चाहिँ मगरहरूको यो 18 मगरा क्षेत्रमा पर्ने मगरहरूको चाहिँ मौलिक चाड बुमिया मेलामा आउनुभएको छ, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदम म चाहिँ यहाँको जस्तो चाहिँ रमाइलो कहीँ पनि अनुभव गरेको थिइनँ। फर्स्ट टाइम आएको, एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
ए हो, सायद तपाईँले यो फर्स्ट टाइम जिन्दगीमै पहिलो पटक होला यो मेलामा।
फर्स्ट टाइम यस्तो मेलामा म आएको नै फर्स्ट टाइम हो कि, एकदम रमाइलो, एकदम राम्रो लाग्यो।
ए खुसी लाग्यो तपाईँलाई हाम्रो गाउँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अनि मेरो भ्लगको तर्फबाट स्वागत गर्दछौँ तपाईँलाई। अनि thank you so much. अनि तपाईँहरू आउनुभयो, अर्को पटक पनि आउनु होला, तपाईँको साथीभाइलाई पनि मेन्सन गरिदिनु होला, जेलबाङ साँच्चीकै रमाइलो छ भनिदिनु होला। जस्तै कति मान्छेले 15 मिनट 1 घन्टाको मेरो भिडियो हेरेर जज गरिदिनुहुन्छ, तर आफै आइपुग्नु तपाईँले धेरै हेरिदिनु हुँदो रहेछ, तर भिडियोमा भन्दा पनि अझै रियलिटी यहाँ तपाईँ आफै आउनुभयो होइन।
हजुरको भिडियो मैले धेरै हेर्छु नि,
यहाँको हावापानी, यहाँको चाहिँ मान्छेहरू, यहाँको रहनसहन, यहाँको चाहिँ संस्कृति थोरै भए पनि अनुभव गर्न पाउनुभयो होइन।
अनुभव देख्न पायो, रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
खुस, thank you so much. तपाईँहरूको कहाँसम्म पुग्नुहुने, तपाईँहरूको यात्रा यहाँसम्म मात्र हो कि फर्किनु?
यहीसम्म मात्रै हो,
ए तपाईँहरू जतिजना आउनुभएको छ सबैजनालाई हाम्रो तर्फबाट एकदम welcome छ। कसै बाटामा अथवा चाहिँ बस्ने ठाउँमा कुनै अप्ठ्यारोहरू भयो भने भनिदिनु होला।
हजुर केही पनि छैन, एकदम राम्रो।
होटेलमा बस्नु भएको छ होइन? अलि नजिक भयो भने मेरो गाउँ जान्थ्यौँ माथि, पैसा त्यतिकै तिर्नुपर्ने होटेल होइन।
जान मन त थियो तर टाइम नभएर।
हुन्छ बहिनी, खुसी लाग्यो। सक्नुहुन्छ नाच्नु न अलिअलि।
मलाई आउँदैन, नआएर नै हो कि नत्र है।
ए ठिकै छ बहिनी, खुसी लाग्यो। फेरि फेरि पनि अर्को सालहरू पनि आउँदै गर्नु होला है। धन्यवाद बहिनी, खुसी लाग्यो। Thank.